फापरको बच्चालाई राखाउँदा मुजीले टेरेन।
मान्छेले टेर्दैन नि आमा।
नटिप्नु,
त्यो सकिदिएर सुत्यो भने अनि
यो सकिदिएर सुतौँ भनेको।
भन्दा टाढा
ए इला रानी न, इला रानी
नि तपाईँ पनि त्यस्तै छ?
अच्छा।
भयो।
आयाको यो आमा।
आमा काम गर्दै हुनुहुन्छ क्या र? आमाको बिजनेस यस्तो छ। अघि राखिसक्यौ? अघि राखिसक्यौ? के मोटर गाडी तिमी सघाउ न यहाँ आमालाई। बस बस, घामले त पोल्दैछ नि। उताबाट सघाउ न हौ,
पर राख्नु सोचर हुन्छ गाईलाई।
खान्छ पनि होला त हौ।
तर होइन, यो त घाँस पो हुन्छ त आमा।
फापरको बच्चालाई राखाउँदा मुजीले टेरेन।
मान्छेले टेर्दैन नि आमा। मान्छेले कहाँ टेर्छ त अनि?
सबै टेरेको सोचर हुन्छ नि गाई।
मुख्य जिम्मेवारीले टेरेन अरे, मलाई नै भने होला। मुख्य जिम्मेवारी त मेरै हो नि त,
मान्छेले टेरेन भनेछ नि।
म चाहिँ मुख्य जिम्मेवारीले टेरेन भन्नुहुन्छ।
मलाई नि साहित्यिक कुरा आउँछ।
आउँछ त। ल यति चाहिँ यो दोस्रो चरणको होइन बुढी,
अब अन्तिम चरण।
यो मटर अन्तिम हो यो सालको। म त अस्ति पहिलोचोटि गऱ्यौँ, यो त दोस्रो चरण पो होला हुन्छ।
अब मकैबारी दर्याम दर्याम गर्नु जानु
आँखाले
खुल्लै छन् त आमाका आँखा त नि।
नचलाउ न हौ आमालाई। आमा धमाधम टिप्दै हुन्थ्यो, यसो भिडियो बनाउँछन् क्यार भनेर टिप्न छोड्नु भयो आमाले।
आमालाई काम लाउनु भयो भने रिसाउनु हुन्छ नि त। अब के लुकाउनु भएको यो
कहाँ आमालाई काम लगाएको हो त, यहाँ आफै गर्नुहुन्छ आफ्नो खुसीले। त टिप्दै हुन्छ है।
कति साह्रो छ हौ।
पैराबारी कृषि फर्ममा अब यो मटर यति फलेको अनि टिप्नु भ्याइएन। वर्कर चाहिँ अब 90 वर्ष पुग्न आँटेका मान्छे नि वर्कर छन् पैराबारी फर्मका।
त्यो सकिदिएर सुत्यो भने अनि
यो सकिदिएर सुतौँ भनेको। ए त्यस्तो छ आमाको पनि नगर्नु भन्दा नि हुँदैन।
सकिदिने अरे।
कति साह्रो छ हौ।
यो नसप्रेको आमा, सप्रिँदाखेरि कति राम्रो हुन्छ। सबै उखेलेको
अनि यति के राख्नु, सबै यति नै रहेछ।
यो गाईलाई खाजा सुक्खा खाजा दिनुपर्छ गाईलाई।
त्यही नै उखेल्न नभ्याएर सुक्खा खाजा आज त।
दिगी दिगी रातोमै तपाईँहरूकै साथोमै
अस्तिको गीत गाउनु न, तुम्पासा आए कस्तो
गाडी देखाउ न, गाडी गएको देखाउ न हौ।
के गाडी देखाइन्छ काम नपाएको धुलो उडेर आमा।
धुलो हेर न, अघि बिहान पानी पऱ्यो, अहिले धुलो छ।
बिहान कहाँ गएर आउनुभएको तपाईँ?
म बिहान धनकुटा ए मोरङ
अनि के गरेर आउनुभएको?
नेपाली पर्यटकीय क्षेत्रमा गएर ठुला ठुला होटल खोल्ने प्लान बनाएर आएको। अनि पैसा चाहिँ कहाँ पायो भन्छ होला नि त, भनिदिनु त।
अनि त्यही त भन्दैछु, पैसा चाहिँ कहाँ पाउनुभयो?
प्लान मात्रै बनाउन पैसा चाहिँदो रहेछ नि त,
ए निःशुल्क?
निःशुल्क सपना मात्रै देख्नलाई पैसा चाहिँदो रहेछ नि त।
ए निःशुल्क त्यो पाइँदो रहेछ।
त्यही भएर ल ठुला होटल खोल्छु भनेर भनिदिएर आएको छु। त्यो भन्नलाई पैसा नचाहिने रहेछ। त्यस्तो
सही हो सही। म पनि अब चन्द्रमामा जान्छु भनेर आउनु परेछ
भन, त्यसलाई के बजेट लाग्ने हो नि त भन्नु।
र त। कुरा गरे कुरैको दुःख।
कहिले रोपेको यो?
अस्ति नै के महिनामा पो रोपेको हौ?
कति वर्ष पुग्नुभयो अरे?
84। ओ आमासँग बोल्नु न।
दिदी र म बोल्नु अरे, तपाईँ र म बोल्नु अरे। मोबाइलमा लाटी लाटी भयो।
नि तपाईँ पनि त्यस्तै छ?
त्यस्तै
बराबर भएछ, उस्तै उस्तै।
छुट्या काटिदिएछ।
काट्न लाउनुहुन्छ अनि चिलाउँछ अरे।
नुहाउनु पर्छ नि। यो
सतर्क हुनुपर्छ भनेर भन्नुहुन्छ आमाहरू। दुईजना एउटै एउटै उमेरका आमाहरूलाई भेट गराएर गफ गरौँ भनेको सकिएन। यहाँ सतर्क भइहाल्नुहुन्छ।
काकी कहाँ हुनुहुन्छ?
धनकुटा बिमार भएर
ए कहाँ पढ्दैछ?
विराटनगर स्कुल त्यहाँ काट्नु आफ्नै बारीमा जति छ घाँस अनि सबै तँलाई नै तेरो ड्याडीको भन्दा तँलाई नै दिन्छु।
माइक पो ल्याउनु पर्थ्यो।
आलु मकै म खेतलालाई लाउँछु, घाँस कुरो गर्छु, बोका किनिदिन्छु। कसले काम गर्छ त्यतिलाई ल्याउनु नि, मलाई किन ल्यायो?
ए
मेरो जेठा छोराको छोरी भनेर पो म त ल्याऊ आओ भन्नु त हौ, अर्काको छोरीलाई किन ल्याउनु?
अन्त किन ल्याउनु?
गएँ। नभए अलिअलि कम्तीमा पनि काम नगरी खानु पाउँछ त हौ।
कहाँ पाउँछ त अनि काम नगरिकन?
ती बाँदर बाँदर जस्तो मजाले काम गर्नु खानु पाउनु मुस्किल। अहिले त अच्याल त झन् रोड आयो, गाडी आयो, सबै कुरो यहीँ आयो।
सबै
पहिले त दमकमा चोकमा घिचाएर गएर दमकमा 5 रुपियाँ किलो आलु मुला बेचेर आएको हामी। उहिलेको जमाना त क्या हो क्या। आमामामा के दिन्थ्यो दिन्थ्यो छोरीले त। ल
खानु, एउटा खानु एउटा बोक्नु न।
किन दिए मलाई दुई
खानु न, गर्मी छ।
आमामा? ल
ए घाममा खानु न यस्तो गर्मीमा।
एउटा खानु, एउटा खानु, एउटा बोक्नु न।
कान सुन्नु छोड्यो दिदी पनि म पनि लाटी भएर।
कान पनि बन्द, आँखा पनि बन्द भयो हुन्छ।
ल आफू पनि पो लिन थाले जस्तो छ त हौ।
घाम लागेर गर्नु पर्यो नि।
यहाँ छिप्न आउन घामले पऱ्यो हुन्छ।
दिदी एउटै थिए। आयो आयो ल ढेँडो ढेँडो भयो है। अनि त
हुँदैन हुँदैन, त्यहाँ बोकेर बसेपछि हुँदै हुँदैन।
नहुने रहेछ,
नसित
पनि हरायो ध्यान, एकछिनमा बिर्सिन्छ। अब गएको आइजाले बाँकी त्यस्तो त्यहाँ पो छोरी
नि खानु न हौ, खानु।
चिसो हुँदै जान्छ।
चिसो लाग्ने हो।
घाम लागेको छ नि त।
खै त आमा, म च्यातिदिन्छु। दिनु त।
नौ पनि छ। ए ल ल
कतिको आँखा देख्नु हुँदो रहेछ भनेर जाँच्नु भयो। ठ्याक्कै ठाउँमै पो। यता यता नि खोज्नु पर्छ नि।
थाहा छ नि त।
थाहा छ नि पुरै। खानु खानु।
ल ल अब 2 वर्षको नानी जस्तो भएको दिदी र म त।
ठ्याक्कै ठ्याक्कै त्यस्तै भइजानु भयो।
उहिले थिएन।
अनि त
मरन्जाल भारी बोकेर गयो, पँधेरो कहाँ भेटिन्छ, पानी खानु पर्ने।
भिडियो बनाऊ भनेको गोरी आमाले खालि फोटो खिचे भनेर बोल्दै बोल्नु भएन फेरि।
होइन, आमाहरू सतर्क भइहाल्नुहुन्छ क्या।
कति चाहिँ ट्यालेन्ट हो।
कति राम्रो गफ आउँदै थियो।
भिडियो भनेपछि चुपचाप सतर्क भइहाल्नुहुन्छ।
आमा के पो के पो
मिठो छ।
ठिकै छ।
हो नुहाइदिनु नानी, चिलाउँछ कि त्यो सेतो केस भएपछि चिलाउँछ भन्न। म त नुहाउँछु
जति नै हा हा भने नि हुँदैन।
त्यसो
चिल्लै हा।
चिलाउँछ नि, चिलाउँछ।